कार्यक्रम जीवनका रंगहरु।
नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम जीवनका रंगहरु। कार्यक्रम जीवनका रंगहरुमा तपाईको साथमा म सुरजवीर बज्राचार्य। एउटा आवाज, जुन आवाज 30को दशकमा निकै चर्चित बन्यो। उक्त समयमा संगीत गुन्जिने प्रत्येक स्थानहरूको पहिलो प्राथमिकता यो आवाज थियो। आजसम्म पनि यो आवाजको माधुर्यता घटेको छैन। जसका बारेमा हामी आज चर्चा गर्दैछौं, उहाँ नयाँ श्रोताहरूका लागि पुरानो कलाकार बन्नुभएको छ। आज हामी चर्चा गर्दैछौं वरिष्ठ गायिका तारा थापाका बारेमा।
तारी नदेऊ हे माझी दाई।
माइतीको पाप लाग्ला है हो
यो गीतले नेपाली आधुनिक संगीतको त्यो स्वर्णिम समयको प्रतिनिधित्व गर्छ। अहिलेसम्म पनि त्यत्तिकै चर्चित यो गीत वरिष्ठ गायिका तारा थापाको आवाजमा गुन्जिएको गीत हो।
मायालुको श्राप लाग्ला है।
तारा थापा, उहाँको जन्म भारतको राँची, हालको झारखण्डमा भएको हो। बुबा भारतीय सेनामा भएकाले उहाँले निम्न माध्यमिक तहसम्मको शिक्षा पनि भारतमै प्राप्त गर्नुभयो। बुबाको पोस्टिङसँगै बाल्यकाल बिताउने स्थानहरू पनि फेरिँदै जान्थे, साथीहरू छुट्दै जान्थे र नयाँ साथीहरू बन्दै जान्थ्यो। यी मिलन अनि बिछोडका बीचमा पनि एउटा गुणले निरन्तरता पायो, त्यो हो गायन।
त्यहाँ चाहिँ मैले धेरै लता मङ्गेशकरको गीत सुन्थेँ हैन, धेरैभन्दा धेरै गीत म लताको सुन्थेँ। मेरो आमा पनि घरको कामहरू गर्दाखेरि यताउता जे गर्दाखेरि पनि आमा पनि हिन्दी गीत गाइराख्नुहुन्थ्यो होइन। अनि मेरो बुवा पनि छुट्टीमा आउनु हुँदाखेरि भोलिन बजाउनुहुन्थ्यो। अनि हामी केटाकेटीहरू थियौँ होइन, सबै मेरो भाइ बहिनीहरू छरछिमेकीको सबै हामी साथीभाइहरू सबै जम्मा हुन्थ्यौँ कि बुवाले त्यो भोलिन बजाउन थाल्नु भएपछि अनि मेरो घरको वातावरण नै त्यस्तै खालको थियो। मलाई बच्चैदेखि नै मेरो त्यो कलिलो मस्तिष्कमा नि त्यो सङ्गीतको छाप त्यति बेलै बसिसकेको थियो। अनि म पनि गाउँथेँ, घरको कामकाजहरू गर्दा भाइ बहिनीहरू हेर्दाखेरि म पनि गीत गाइराख्थेँ, त्यस्तो बानी थियो मेरो।
नेपाल प्रवेशपछि तारादेवी, अरुणा लामा, निर्मला श्रेष्ठ लगायतका गायिकाहरूको गीतले प्रभावित पार्यो वरिष्ठ गायिका तारा थापालाई। सबै गीत कण्ठस्थ हुन्थ्यो। जहाँ तारा थापा हुन्थ्यो त्यही सानोतिनो कार्यक्रम सुरु हुन्थ्यो।
स्कुलमा कम्पिटिसन हुन्थ्यो, यो इन्टर स्कुल कम्पिटिसन हुन्थ्यो डान्सहरू होइन अनि गीतहरू, त्यसमा चाहिँ मैले भाग लिन्थेँ त्यति बेला चाहिँ होइन। स्कुलमा पनि सबै साथीभाइहरूले सुने, थाहा पाए मेरो स्वर राम्रो लाग्यो होइन। सबै साथीहरूले पिकनिकहरू जाँदाखेरि पनि गाउनु लाउँथे, स्कुलमा पनि बर्थडेहरूतिर पनि गाउनु लाउँथे है। अनि स्कुलमा पनि अब घन्टी लाग्ने बित्तिकै तारा तारा ल सुरु गर सुरु गर सुरु गर भनिहाल्थे। बेन्चमा मलाई सबैले घेरिहाल्थे कि, अनि झुम्म साथीहरू सबै मलाई छोपेर गाउनु लगाइहाल्थे, म गाउनु थालिहाल्थेँ है। अनि सरहरू मिसहरू कुन बेला क्लासमा आउनुहुन्थ्यो थाहै नहुने, मैले धेरैचोटि गाली खाएँ त्यो स्कुलमा पढ्दाखेरि पनि होइन। सबैले छोपिराख्ने, म गाइराख्ने, अनि मिसहरू वा सरहरू आएर अनि के हो तिमीहरू के गरेको यस्तो भनेर मलाई मैले नै कतिचोटि गाली खाएँ कि स्कुलमा पढ्दाखेरि पनि।
एकातिर प्रोत्साहन, अर्कोतिर अवरोध। यही वातावरण बीच साथी सीता गुरुङको दाई तीरबहादुर गुरुङले रेडियो नेपाल पुर्याउनुभयो तारा थापालाई। उहाँ स्कुलकै पोसाकमा पुग्नु भएको थियो त्यो बेला रेडियो नेपाल। यो समयमा स्वर परीक्षामा सफल हुन सक्नु भएन उहाँ, तर संगीतकार ज्ञानबहादुर श्रेष्ठसँगको भेट भने निकै उपलब्धिमूलक बन्यो यो समयमा, र यसै भेटले संगीतको वर्णमाला चिनायो।
यो सारेगाउँ पदनिसा यो तिमीले रियाज गर्नुपर्छ भनेर उहाँले एउटा राग र त्यो सरगम उहाँले सिकाउनु भयो कि। अनि त्यसपछि म आएँ, अनि घरमा आएर अनि त्यसपछि हार्मोनियम किन्नु लाएँ मैले मेरो बुवालाई। त्यसपछि म सरगमहरू सारेगाउँ पदनिसा चाहिँ रियाज गर्न थालेँ सरगमहरूमा होइन। अनि सेकेन्ड टाइम फेरि ज्ञानबहादुर दाइले लगेर जानुभयो कि मलाई भोइस टेस्ट गर्नलाई। अनि त्यति बेला कस्तो थियो भनेदेखि जसको गीत गाए पनि हुने कि। अनि मैले चाहिँ नि निर्मला श्रेष्ठ दिदीको एउटा गीत गाएँ, अनि ज्ञानबहादुर दाईको सङ्गीतमा एउटा गाएँ है, पास पनि भइहाल्यो त्यसपछि होइन। कहाँ सिक्नु जाउँ त म, कहाँ कुन कलेजमा पढाउँछ, सङ्गीतै सिक्नु पर्यो अब म जसरी हुन्छ म कलेजमा सङ्गीतै मैले पढ्नुपर्छ भन्ने मलाई त्यस्तो लाग्यो कि। म चाहिँ अनि पद्मकन्यामा त्यही सङ्गीत सिक्नुको लागि भनेर म्युजिक मेजर लिएर म त्यहाँबाट मजाले सिक्नु पाएँ भनौँ न, शास्त्रीय सिक्नु पाएँ। आइएमा चाहिँ शास्त्रीय मात्रै थियो, अनि बिएमा गएपछि चाहिँ नि लोकगीत बल्ल थियो, त्यहाँ चाहिँ लोकगीतमा चाहिँ फेरि गोपाल दाई हुनुहुन्थ्यो। अनि गोपाल दाईबाट चाहिँ लोकगीतको मैले त्यसरी सिक्ने मौका पाएँ, त्यसरी सिकेँ।
समाजको नजरमा बेरोजगारको समय कटाउने काम थियो गीत अनि संगीत। कलाको यसरी खुल्लम खुल्ला उपहास भइरहँदा अध्ययन नै यसको समाधान हो भनी पहिल्याउनुभयो तारा थापाले।
यही प्रयासले रेडियो नेपालको स्वर परीक्षामा उत्तीर्ण पनि हुनुभयो। तर यो अति महत्वपूर्ण क्षण पनि न हर्ष न विस्मातको थियो तारा थापालाई।
त्यति बेला त मलाई त नि फेल भए पनि दुःख लागेन, पास भए पनि खुसी लागेन। पास भयो, ठिकै भयो, राम्रो भयो, गाउनु पाएँ, अब डेट पाएँ। बोलाइ बोलाइ भन्थे नातिका म कहाँ छु, मलाई खबर पठाउनु। त्यति बेला न टेलिफोन थियो न टेलिभिजन थियो होइन, केही थिएन। अनि मलाई को को कस कस कसको हातमा ल यति गति चाहिँ तारा थापालाई चाहिँ नि रेडियोमा पठाइदिनु है, रेकर्डिङ छ भनेर नाति दाइले शिवशङ्कर दाइले खबर पठाउनुहुन्थ्यो है। अनि म त ज्ञानबहादुर दाइको म त डेली जान्थेँ भनेर प्र्याक्टिस गर्नलाई, दाइसँग पनि भेट भयो, कुराकानीहरू सबै थाहा भइहाल्थ्यो। दाइ त्यहीँको कर्मचारी ज्ञानबहादुर दाइबाट पनि धेरै कुराहरू थाहा पाउँथेँ। रेडियो नेपालमा यस्तो छ उस्तो छ, डेट छ के छ भनेर सबै कुराहरू थाहा पाउँथेँ। बोलाई बोलाई मलाई रेकर्डिङ गराउँथेँ। आधुनिक गीतहरू त्यति बेला दिनको 3टासम्म रेकर्डिङ हुन्थ्यो। माझी दाई डुङ्गामा तारिदेऊ, माझी दाई डुङ्गामा तारिदेऊ, तालको पानीमा सलल, तालको पानीमा सलल।
2028 सालमा तारा थापाको आवाजमा रेकर्ड भएको पहिलो गीत हो यो। पूर्णसिंह नेपालीका साथमा गाएको यो गीत त्यो ताका निकै चर्चित बन्यो। अर्का गायक पूर्ण नेपालीको साथ पनि जम्यो र धेरै लोकप्रिय गीतहरू जन्मे यो साथसँगै। गायक पूर्ण नेपाली के भन्नुहुन्छ त तारा थापाका बारेमा?
नाम पनि तारा, काम पनि तारै थियो। असाध्यै मेहनती, हामी सँगसँगै गीत गाउँदाखेरि पनि एकदम मेहनत साथ गर्ने, परिश्रम बढी गर्थ्यो, परिश्रमको फल पनि उसले पाउँथ्यो। अरू गायिकाहरूसँग गर्दाखेरि यो शास्त्रीय सङ्गीतमा चाहिँ त्यति ट्रेनिङहरू नभएको, अनि त्यसपछि एक दुईवटा गीत गायो, अनि अलि सिम्पल खालको गीतहरू गीत गायो, अलिकति नाम कमायो, अनि त्यसमध्येबाट गरेर जाँदाखेरि उहाँहरूको त्यो भर्याङ भएन, भर्याङ मक्किएर गयो। अब जो मान्छेले त्यसलाई एकदम शिल्पकारले बनाए जस्तो जुन भर्याङ स्ट्रङ एउटा पोलिसिङ भएर गएको त्यो भर्याङ छ, त्यो भर्याङ कहिले पनि भत्किँदैन हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यो भर्याङ चढेर गएको छ तारा थापा। निकै विश्वास गर्नुहुन्थ्यो, एकदम स्ट्रङ गायिकाको रूपमै लिनुहुन्थ्यो गोपाल योन्जन दाइले। अनि केही नयाँ ठुलो ठुलो कामहरू पर्यो अथवा सानै काम परे तापनि ल तारालाई बोलाइहाल्नुपर्छ है भन्ने कुरा गर्नुहुन्थ्यो। अनि त्यसपछि फेरि तारा फेरि सी is obedient, आउँछु भनेपछि उसले कहिले पनि त्यो समयलाई बर्बाद बनाएन, ठिक टाइममा आउने, राम्रोसँग काम गर्ने र गीत गाउने गर्थ्यो। एकपटकको कुरा याद छ मलाई, जुन गीत पुलिस क्लबको लागि गरिँदै थियो त्यो गीतको रेकर्डिङमा उसले पहिलादेखि अभ्यास गरेको थिएन। बाई the way Gopal दाईले नै ल यो ताराकै स्वरमा हुनुपर्छ भनेपछि त्यो गीतहरू उसले 2-3 पटक पहिला गोपाल दाईले सिकाइदिनुहुन्थ्यो, त्यसपछि मैले त्यसलाई चाहिँ सिकाएर 3-4 पटक गरेपछि त सी is perfect, एकदम आइहाल्थ्यो। अनि गोपाल दाईले ल तुरन्त रेकर्डिङ भनेर त्यस्तै हिसाबमा पनि गर्थ्यौँ।
गीतको लोकप्रियता बढ्दै जाँदा तालिकामा गीत थपिँदै गए। दिनमा 8वटा गीतसम्म रेकर्ड गरेको व्यस्त तालिका सम्झनुहुन्छ उहाँ आज पनि। त्यो बेला एउटा गीत रेकर्ड भएपछि 15 रुपैयाँ पारिश्रमिक पाउनुहुन्थ्यो। कला क्षेत्र कमाउन सकिने क्षेत्र थिएन। त्यो कारण पनि कलाकारसँग बिहे नगर्ने अठोटमा पुग्नुभयो उहाँ र पछि बिहे नै नगर्ने प्रतिज्ञा समेत गर्नुभयो गायिका तारा थापाले।
मैले स्यालेरी चाहिँ नि मेरो आमालाई दिन्थेँ होइन, जस्तो एकाडेमीको स्यालेरी पनि आमालाई दिन्थेँ, सोल्टी होटलको पनि दिन्थेँ, मनासुलु होटलको पनि दिन्थेँ। तर यो प्रोग्राम जति पनि प्रोग्राम हुन्थ्यो एकाडेमीमा हरेक महिना जस्तो प्रोग्राम हुन्थ्यो, सिटी हलमा हुन्थ्यो। त्यो प्रोग्रामको पैसा चाहिँ नि मैले आमाले दिने, आमाले लिनुहुन्थेन कि यो पैसा चाहिँ तैँले नि चला, तैँले जे गर्छ तँलाई के किन्नु मन लाग्छ किन भन्नुहुन्थ्यो कि। अनि 500 रुपियाँ 600 रुपियाँ एक प्रोग्रामको दिएपछि सुनको औँठी 500-600 रुपियाँले कानको टप झुम्काहरू 500 600 700 आउँथ्यो। अहिले हामीले त्यो किन्नु पर्यो भने अहिले कति हजार लाग्छ होला, त्यति बेला 700-800 रुपियाँमा आउँथ्यो। त्यति बेला राम्रै थियो भन्नुपर्छ होइन। तर भए पनि अब अहिले चाहिँ नि पुरै विदेशमा अब लाखौँ लाख कमाउँछ नि अहिले त गायक गायिकाहरूले।
तारा थापाका अर्का एकजना बाल्यकालका साथी क्षेत्र गुरुङ, जो तारा थापाको सफलताबाट निकै खुसी देखिनुहुन्छ। प्रहरी सेवामा रहँदा पुनः तारा थापासँग भेट भएपछिका दिनहरूका बारे क्षेत्र गुरुङ यसो भन्नुहुन्छ।
लैनचौर हाई स्कुल एउटै उसमा भएको हुनाले त्यहाँ कोही बहिनीहरू गाइदिने, कोही एउटै कन्या र कन्या हाई स्कुल र यताको लैनचौर हाई स्कुल एउटै कम्पाउन्डमा थियो के अरे, छुट्टा छुट्टै भए पनि त्यही पनि एउटै नाम भएको हुनाले एउटै किसिमले भाग लिन्थ्यो र तारा बहिनीले गीत पनि गाएको थियो त्यतिखेर। एसएलसी दियो, दायाँ बायाँ कलेज अब पढ्न लाग्यो, निकै ग्याप भइहाल्यो। पछि चाहिँ म पुलिसमा जोइन गरेर पुलिस क्लबमा आउँदाखेरि फेरि त्यहाँ भेट भयो के गोपाल योन्जन दाईको सङ्गीतमा चाहिँ गाउने हाम्रो पुलिस क्लबको रेकर्डिङमा चाहिँ तारा बहिनी चाहिँ आयो। सबै अब एउटै टिममा एउटै ठाउँमा गाइयो, लोकगीत पनि त्यसैमा गायो। ताराले मोडर्न गीतहरू बडा हिट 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 गायो। तारा राम्रो नम्बर 1 गायक भने पनि भयो। तारा चाहिँ त्यतिसम्म चाहिँ उसले चाहिँ छोयो है, मिट गर्यो ताराले। त्यो बेलामा चाहिँ सबभन्दा ठुलो भाग्य त तारा थापाको चाहिँ सङ्गीत डाइरेक्टर नै राम्रो थियो, स्वर्गीय गोपाल योन्जन, त्यसले पनि हो। र त्यसमा ताराको भोइस, ताराको स्वर अति गहकिलो, अति खँदिलो। गोपाल योन्जनजी पनि त्यही भन्नुहुन्थ्यो, ताराको स्वर चाहिँ वेटी छ, खँदिलो छ र पुर्याउन सक्छ भन्नुहुन्थ्यो उहाँले पनि।
मायालुको छेउमा जाँदा ए हावा, यसरी नबतासी ए हावा, मायालुको छेउमा जाँदा ए हावा, यसरी नबतासी ए हावा, मन्द मन्द सुस्त चालमा तैले चलिदे, मायालुको छेउमा जाँदा यही भनिदे, जिउनु मैले भुले माया भुल्ने छैन, जिउनु मैले भुले माया भुल्ने छैन, एउटै मुटु मेरो
लोकगीत, राष्ट्रिय गीत, आधुनिक गीत, बालगीत, भजन लगायतका गीतहरूसँगै नृत्यमा समेत रुचि राख्नुहुने गायिका तारा थापाको दोस्रो रेकर्ड भएको गीत हो यो, जुन अत्यन्तै लोकप्रिय भयो त्यो बेला। तर विडम्बना, यी गीतहरू हराए। नेपालको सम्पत्ति संरक्षण नगरेकोले रेडियो नेपालप्रति असन्तुष्टि पोख्नुहुन्छ गायिका तारा थापा।
वारी मेरो माइती घर जाखा खुल्यो, वारी मेरो माइती घर जाखा खुल्यो, खेल्दा खेल्दै लुकामारी फुल झै यौवन झुल्यो, खेल्दा खेल्दै लुकामारी फुल झै यौवन झुल्यो, त्यही गाउँ त्यही
यो गीतले गायिका तारा थापालाई पक्का गायिकाको रूपमा स्थापित गरायो। यसरी एक से एक गीतहरू लोकप्रिय हुन थालेको थियो वरिष्ठ गायिका तारा थापाको। एसएलसी उत्तीर्ण हुन साथ प्रज्ञा प्रतिष्ठानबाट जागिरे जीवन सुरु गर्नुभएकी तारा थापा त्यो बेलाको व्यस्तता यसरी सम्झनुहुन्छ।
एसएलसी पास गरेँ। एसएलसी पास गर्ने बित्तिकै एकाडेमीबाट पनि जागिर खानुको लागि कुरा उठ्यो, किनभने गायिका थिएन। 34 सालदेखि मैले जागिर खाएको थिएँ एकाडेमीमा। 31देखि 34, 35, 40 सालसम्म त तारा थापा त यति पिक उसमा थियो कि होइन, जहाँ जाऊ तारा थापा, जहाँ जाऊ तारा थापा। चाहे एउटा खुट्टा मेरो देशमा हुन्थ्यो, एउटा खुट्टा विदेशमा हुन्थ्यो होइन। अमेरिकाबाट बाहेक सबै म पुगेको है। मेरो साथी बेनी जङ्गम, अनि उसले नै सबै मेरो फीहरू भर्नुपर्ने हो कि के गर्नुपर्ने हो भने घरमा आएर मेरो आमासँग मागेर सबै उसैले गरिदिन्थे सबै है। अनि बिहान 6 बजेदेखि 12 बजेसम्म मेरो क्लास हुन्थ्यो पिकेमा। अनि 12 बजेसम्म मलाई चाहिँ एकाडेमीले छुट दिएको थियो पढ्दैछ भनेर। अनि 12 बजेदेखि 5 बजेसम्म म एकाडेमीमा हुन्थेँ है। अनि 5 बजेदेखि घरमा आउँथेँ। घरमा आएपछि बहिनीले खानासाना बनाएको हुन्थ्यो, अनि एक गाँस खाना खाएर फेरि लालुपाते कल्चरल ग्रुप भन्ने थियो यहाँ मनासुलो होटलमा। अनि त्यहाँ फेरि 7 बजेदेखि 8 बजेदेखि विदेशीहरूलाई कार्यक्रम हुन्थ्यो कि। फेरि त्यहाँ 8 बजे कार्यक्रम सकिनु पाएको छैन, फेरि दौडेर फेरि सोल्टी होटल, त्यहाँ 10 बजेसम्म सोल्टी होटलमा हुन्थ्यो है। अनि 10 बजे त्यहाँ कार्यक्रम सकेर म घर आउँदाखेरि 10:30, 10:45, 11 बजिसक्थ्यो है। त्यति बिजी थिएँ कि म त्यति बेला है, त्यस्तो थियो।
प्रज्ञा प्रतिष्ठानमा सँगै काम गर्नुभएकी वरिष्ठ गायिका ज्ञानो राणा ती दिनहरू सम्झँदै तारा थापाका बारेमा यस्तो भन्नुहुन्छ।
आफ्नो बहिनी जस्तै गर्थेँ उसलाई, मैले धेरै माया गर्थेँ, किनभने मिठो गाउने अनि स्वर पनि मिठो, सबैलाई एकदम माया गरेर बोल्ने अनि एकदम हाँसेर बोल्ने, एकदमै राम्रो प्रवृत्तिको हुनाले मलाई उसले चाहिँ धेरै राम्रो राम्रो गीतहरू, नयाँ नयाँ गीतहरू गाइरहेको थियो, मलाई खुसी लाग्थ्यो। आफ्नो बहिनीभन्दा बढी माया गर्थेँ त्यही कारणले। आधुनिक पनि एकदम राम्रो गाउने, लोकगीत पनि राम्रो गाउने अनि सबै राम्रो गाउने, एकदम क्लासिकल पनि उसले सिकेको छ। त्यस कारण उसलाई चाहिँ सबै विधाको गायिका नै म मान्छु उसलाई। प्लेब्याक सिङ्गर थियौँ हामीहरू, अनि त्यस कारण सँगै गीत गाएर डान्सको गीतहरू गाउँथ्यौँ, बाहिर विदेश पनि सँगै जान्थ्यौँ। अझै उसको गाएको सुन्दा म अझै दङ्ग पर्थेँ। म तारा तिमी कति मिठो गीत गाउँछौ है, तिम्रो कपाल पनि साह्रै राम्रो। उसको कपाल पनि धेरै लामो राम्रो थियो के त्यति बेला। मान्छे पनि एकदम राम्रै हाँसीले एकदम कपाल पनि देख्दैन। म जहिले उसलाई तिम्रो कपाल पनि त्यति नै राम्रो छ, तिमी त्यति नै राम्रो छ, तिम्रो स्वर पनि त्यति नै राम्रो छ भनेर म उसलाई जहिले पनि तारिफ गरिरहन्थेँ कि। उसमा मैले कहिले पनि बरु भन्थेँ तिमीले कस्तो मिठो गरी गाउँछौ तारा भनेर म उसलाई सोधिरहन्थेँ कि कति मिठो गाउँछौ भनेर।
संगीत सिक्ने पर्याप्त स्थानहरू थिएन त्यो बेला। संगीत सिक्नकै लागि गोपाल योन्जनको घर खोजेको प्रसंग आज पनि सम्झनामा आइरहन्छ वरिष्ठ गायिका ज्ञानु राणाको।
गोपाल योन्जन दाई कहाँ गीत सिक्न जाउँ ज्ञान दिदी भन्यो, ऊ र म सँगै सिक्न जाँदाखेरि घर नभेट्टाएर बिहानभरि लाएर एउटा कसको कसको घरमा पुगेछौँ, कत्रो कुकुरले हामीलाई लखट्यो दुईजनालाई। अनि त्यहाँबाट त्यो पनि होइन रहेछ, बडा मुस्किलले हामीले 2-4 घन्टापछि गोपाल योन्जन दाईको घर पत्ता लगायौँ र अनि दुईजना गएको भेट्न। हामी त्यस्तो उत्सुक थियौँ, दुईजना सँगै सँगै मिल्थ्यौँ, डुल्थ्यौँ। सङ्गीतकारहरूको एकदम घरमा गएर कसरी गीत सिक्ने के गर्ने त्यो एउटा हाम्रो यो सम्झना छ। हामी विदेशमा पनि सँगै जान्थ्यौँ, काम गर्थ्यौँ। यस्तो व्यस्त जीवन थियो कि अब अहिले त त्यसको लेखामा म त केही पनि होइन अहिले त। अब ऊ पनि अब आफ्नो काममा घरमै छ, म पनि आफ्नै घरमा छु। अब ऊ पनि हराए जस्तो, म पनि हराए जस्तो, समयले अलिकति कोल्टो फेरेको हो कि जस्तो अहिलेको भइरहेछ। त्यति बेला त साह्रै व्यस्त कलाकार थियो तारा, धेरै व्यस्त जीवन, धेरै रमाइलो, धेरै हाम्रो साङ्गीतिक एउटा आकाशमा हामीहरू तारा जस्तै भएर चम्किया जस्तो लाग्थ्यो त्यति बेला त।
प्रज्ञा प्रतिष्ठानमै कार्यरत रहँदा उहाँको जीवन साथी खगेन्द्र संगमसँग भेट भयो। तर त्यो बेला तारा थापा बिहे नगर्ने अठोटमा हुनुहुन्थ्यो। के रहेछ त यसको कारण?
मलाई लता मङ्गेशकरको ठुलो छाप परिसकेको थियो। लता मङ्गेशकर सेतो साडी लगाउने, म पनि सेतै साडी लाउँथेँ, सेतै सुरुवाल कुर्ता लाउँथेँ। लता मङ्गेशकर पनि लामो कपाल, मेरो पनि लामो कपाल, भुइँ छुनुलाई एक बिता मात्रै बाँकी मेरो कपाल। अनि लताको परम भक्त, अनि म लताले बिहे नगरेको म पनि बिहे नगर्ने, म बिहे गर्दिनँ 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 भनेर बसिरहेको थिएँ होइन। मेरो भाइको बिहे भयो, मेरो बहिनीको बिहे भयो, म चाहिँ बिहे नगर्ने भनेर बसिरहेको थिएँ।
यो अठोट कमजोर हुँदै गयो जब खगेन्द्र संगमभित्र सलबलाएको माया विभिन्न माध्यमबाट व्यक्त हुन थाल्यो।
म पिकेमा पढ्ने, उहाँ चाहिँ नि त्यो बागबजार अगाडि डेरा गरेर बस्नु भएको रहेछ है, हरिहर शर्मा दाई। अनि उहाँहरू चाहिँ त्यहाँ बागबजारमा बस्नु भएको रहेछ। अनि उहाँले पनि मलाई हेरिरहेको, चिया पसलमा बसेर हेरिराख्नु हुँदो रहेछ कि दिनदिनै। पिकेबाट दायाँ न दायाँ हेर्ने न बायाँ हेर्ने, सिधै एकाडेमी पुग्थे। अनि उहाँले चाहिँ हेरिराख्नु भएको रहेछ मलाई सधैँ। अनि हरिहर शर्मा दाई उहाँ त्यही बागबजारमा सँगसँगै त्यहीँ बस्ने डेरा। अनि शर्मा दाईसँग कुरा भएछ। अनि शर्मा दाईले पनि हो तारा मेरो अब गुणगान गर्नुभएछ शर्मा दाईले पनि। अनि दाईले भन्नुभयो कि मलाई, अनि तारा मेरो साथी खगेन्द्र छ, अनि तिमीलाई एकदम मन पराउँछ, बिहे गर्ने कुरा गर्छ, के गर्ने हो, राम्रो छ, तिमीले गर्दा हुन्छ भनेर भन्नुभयो कि शर्मा दाईले। हरिहर शर्मा र शकुन्तला गुरुङ उहाँको त्यति बेला भर्खर भर्खर उहाँको नि चलिरहेको थियो है, त्यति बेला बिहे भएको थियो, उहाँ गुरुङै हुनुहुन्थ्यो शकुन्तला गुरुङ। अनि उहाँहरू एकदम साथी मिल्ने, अनि म पनि मसँग पनि मिल्ने, अनि दुवैजनाले मलाई एकदम फोर्स गर्नुभयो कि आज पनि भन्नुहुन्छ, भोलि पनि भन्नुहुन्छ, पर्सि पनि भन्नुहुन्छ, डेली डेली भन्दा भन्दा मेरो ब्रेन वासै गरिदिनु भयो उहाँहरूले है। त्यसपछि ठिकै छ नि त भनेर भने। अनि आउनुभयो एकाडेमी आउनुभयो उहाँले। एकाडेमी आएर अनि बस्यौँ, गफसप गऱ्यौँ होइन। अनि मलाई पनि ठिकै लाग्यो, अरूभन्दा पनि लेक्चरर युनिभर्सिटीको भन्ने मलाई चाहिँ नि मलाई एकदम उ गर्यो कि इम्प्रेस। अनि मैले पनि त्यही चाहन्थेँ होइन, किनभने म पढे लेखेको होस्, मेरो जो मैले जोसँग बिहे गर्छु त्यो चाहिँ एकदम पढे लेखेको होस्, अरू सकेसम्म चाहिँ लेक्चररै होस् म चाहन्थेँ कि।
गायिका तारा थापाको मनमा प्रेमको कोपिला पलायो। बिहे नगर्ने अठोट पग्लाउने उहाँका श्रीमान खगेन्द्र संगम के भन्नुहुन्छ त ती दिनहरूका बारे?
त्यस बेला त अब तरुण हो होइन, म पनि तनेरी, अब अहिले त अब हामी बुढाबुढी भइसक्यो। त्यस बेला चाहिँ नि ऊ एकदमै एजमा पनि क्रिम होइन, अब उसको गायनमा पनि उसमा पुगिरहेको थियो है। तर के भने उसको जुन गायन हो जस्तो तस्तै नै छ होइन, अझ खारिएर आयो जस्तो लाग्छ। म पनि काठमाडौँमा पढेर बसेको है, अब ल न अब त्यस्तो छ, बिहे गर्ने भए गर भनेर भने। अनि नजिकको साथीहरूमा चाहिँ नि एकजना चन्द्रकुमार राई हुनुहुन्थ्यो होइन, यस्तो छ है भनेर भन्नुभयो है। त्यसपछिबाट अब हरिहर शर्मा, शकुन्तला शर्मा उहाँहरूसँग चाहिँ नि सङ्गति थियो हाम्रो। बागबजार बस्दाखेरि उहाँहरूसँग बस्दा ओर्दा चाहिँ नि त्यही कुराकानी निस्के, उहाँहरूको मार्फत नै भेटाघाटा भए। अब एकाडेमीमा काम गर्थिन् यिनी तारा पनि होइन, शकुन्तला शर्मा अनि हरिहर शर्मा उहाँहरू पनि त्यहीँ काम गर्ने, म पनि बागबजार नै बस्ने। कमलादी प्रतिष्ठान त नजिकै हो, आवत जावत भइरहेको थियो। त्यस बेला चाहिँ नि उनीसँग चाहिँ नि भेट भएको हो।
हामी एकअर्कामा भेट्यौँ होइन, अनि साथीभाइले पनि कुरा गरिदियो, एकअर्कामा भेटिसक्यो ल बिहा गर्ने भनेर। अब हाम्रो चाहिँ नि समझदारीमा भएको बिहे पनि है, यिनले पनि अब हुन्छ नै भने मैले पनि हुन्छ नै भने, यसरी नै साथीभाइको भेटाघाटामा हरिहर शर्मा र शकुन्तला शर्मा मार्फत बढी चाहिँ नि हाम्रो चाहिँ नि उहाँहरू नै हो भनौँ न।
वैवाहिक बन्धनमा बाँधिएपछि व्यावसायिक गायिकाको रूपमा गरिरहेको कार्य भने छोड्नु पर्यो गायिका तारा थापाले। तर उहाँलाई यसको दुःख छैन, अरू पनि धेरै त्याग गरेकी छिन् परिवारलाई व्यवस्थित गर्न।
2040 सालमा मेरो बिहे भएपछि चाहिँ छोरा भइहाल्यो। त्यो छोरा अलिक ठुलो भयो, ठुलो भएर अब फेरि निस्किनु पर्यो भने फेरि अर्को छोरा भइहाल्यो है। गायिकाहरूलाई चाहिँ नि बिहे गरेपछि चाहिँ अलिकति तिनीहरू त्योभन्दा अगाडि जति अब माइतीमा हुँदाखेरि जति आमा बाउले माया गरेर एक घाँस खाएर दौडिनु पाइने, आमाको घरमा एउटा पाकेको दुई घाँस खाएर निस्किनु सकिन्छ भने घरमा सकिन्न नि। अब श्रीमान भन्यो, सासू ससुरा नन्द देवरहरू भन्यो, छोराछोरीहरू भन्यो, कहाँ सकिन्छ घरमा? त्यो कसैले पकाइदिएको, नन्दले पकाएको, सासूले पकाएको एक गाँस खाएर दौडिनु पाइन्छ? पाइँदै पाइँदैन नि, त्यो आफ्नो मनले पनि दिँदैन नि। अनि त्यो त हुँदै हुँदैन। गायिकाहरूको चाहिँ नि एकदम यो चाहिँ नि ठुलै एउटा म समस्या नै देख्छु। बिहे भएपछि चाहिँ नि अलिकति त्यो ग्याप हुने कारण, अलिकति हराउने कारण, कोही त पुरै नै हराइहाल्छन्, कोही चाहिँ होइन, कोही चाहिँ अब केही वर्षको लागि जबसम्म छोराछोरीहरू हुर्किँदैन त्यति बेलासम्म हराउँछन्। घर परिवारले त नजा भनेको पनि हुन्न होइन, त्यो हेला गरेको पनि हुन्न, तर आफ्नै मन मान्दैन कि, मन नमानेरै हो त्यो अलिकति ओझेल्नु पर्ने कारण।
जुन गुणको विकासका लागि वैवाहिक जीवनका बारेमा उहाँले सोच्नु भएन, परिवारका लागि तिनै गुणको समेत व्यवस्था गर्नुपर्ने समयले पनि कति विचलित गराउन सकेन गायिका थापालाई। पति खगेन्द्र संगमलाई पनि निकै गर्व लाग्छ आफ्नी पत्नी गायिका तारा थापाप्रति।
सबैले दिने उस्तै हुन्छ माया, तर मनौलो प्रीत दिन्छु। सबैले दिने उस्तै हुन्छ माया, तर मनौलो प्रीत दिन्छु। तिमीलाई नै सम्झी सम्झी रचेको, तिमीलाई नै सम्झी सम्झी रचेको, मुटुभरिको चोखो गीत दिन्छु, मुटुभरिको चोखो गीत दिन्छु।
गायिका तारा थापाले रेडियो नेपालमा त्यो बेला हुन लागेको प्रतिस्पर्धाका लागि गीत माग्नुभयो संगीतकार दीपक जंगमसँग। यो गीतले तेस्रो पुरस्कार जित्यो। प्रज्ञा प्रतिष्ठानमा रहँदा धेरै धेरै कार्यक्रमहरूमा सहयात्रा गर्नुभएका संगीतकार दीपक जंगम तारा थापामा भएको गुणका बारे यस्तो भन्नुहुन्छ।
नेपालको आधुनिक सङ्गीत विधा भने त्यो सङ्गीत विधामा चाहिँ लोकगीतको पनि त्यति नै प्राधान्य रहन्छ, त्यसमा शास्त्रीयको पनि त्यति नै प्राधान्य रहन्छ र के परम्परागत सङ्गीतको पनि। त्यसकारण यो तिनै त्रिवेणीको चाहिँ मिक्स्ड तयारी चाहिँ त्यो आधुनिक चाहिँ सङ्गीत गायक गायिकाहरूले गर्नुपर्ने हुन्छ। त्यो अत्यन्तै जटिल र अत्यन्तै कठिन र अत्यन्तै वास्तवमा गरिमामय धार हो मूल सङ्गीत, यो आधुनिक गीत सङ्गीतको धार भनेको। त्यस कारणले के भने अब त्यहाँ जानको लागि चाहिँ त्यो सबै विषयमा चाहिँ केही न केही पोख्त चाहिँ हुनैपर्छ। अब तारा थापाको बारेमा भन्यो भने तारा थापा चाहिँ क्लासिकल ट्रेन्ड क्लासिकल सिङ्गरको हिसाबबाट चाहिँ आएको होइन, उनको चाहिँ ब्याकग्राउन्ड हेर्ने हो भने लोक नै हो, लोकको बेसबाट अनि त्यसो गरेर आधुनिक बेसमा। त्यसैले गर्दा अब आधुनिक बेसमा पनि त्यो पनि कन्टेम्पोरेरी त्यो बेलाका चाहिँ गायिकाहरूको चाहिँ प्रभावबाट चाहिँ गाउँदै गाउँदै उनको आफ्नो एउटा स्टाइल पनि बन्यो, पछि एउटा आफ्नो एउटा शैली बन्यो, उनको आफ्नो एक किसिमको आफ्नो स्वरको पनि एउटा मधुरताको कारणले गर्दा उनको आफ्नो एउटा छवि छुट्टै किसिमको बन्यो, जसलाई चाहिँ के भने उनीभन्दा पछाडिका चाहिँ कैयन चाहिँ सिङ्गरहरूले चाहिँ फलो पनि गरे।
हजार चोटि जन्मौला, हजार दुःख सहुला।
तिमीलाई पाउन तिमीलाई रिझाउन, तिमीलाई पाउन तिमीलाई रिझाउन।
9 वर्षको सेवा अवधिपछि आयल निगममा प्रवेश गर्नुभयो उहाँले। एकजना कलाकार अनि आयल निगम, तपाई पनि अचम्मित हुनुभयो होला।
फेरि ओइल निगमबाट ताने, फेरि त्यहाँबाट एकाडेमी मेरो 500 550 तलब थियो, त्यहाँनिर 2500। गएकै महिनामा बोनस पनि 25-26 हजार खाएको कि त्यहाँनिर। त्यहाँ फेरि 4 वर्ष खाएँ। 4 वर्ष खाएपछि त्यसपछि अनि बल्ल रेडियो नेपालमा आएको म। सङ्घ संस्थाले त हामी गायिकाहरूलाई लिन्थ्यो नि त, सबै सङ्घ संस्थानले आरएनएसीलेदेखि लिएर अब यो ओइल निगमहरू भयो, जति पनि यो ब्याङ्कहरू भयो, सबैले लिन्थ्यो नि गायिकाहरूलाई। राजा र रानी दुवैजनाको जन्मदिनमा अन्तर संस्थान लोकगीत प्रतियोगिता हुन्थ्यो। म, शम्भु राई, पवित्र सुब्बा, लोचन भट्टराई त्यहाँनिर हामीलाई लियो। त्यहाँनिर है लिएपछि नि हामी त्यहाँ गएपछि हामीले 3 वर्ष कन्टिन्यू जितेर ग्रुपमा सिल्ड पनि पचायौँ र सिङ्गलमा सोलो पनि 3 वर्ष फर्स्ट फर्स्ट, ग्रुपमा नि 3 वर्ष कन्टिन्यू त्यस्तो भएको छ।
नेपालको सांगीतिक इतिहासमा 30को दशकमा छाउनुभएकी वरिष्ठ गायिका तारा थापाका आवाजहरू त्यसपछि सुस्ताएको अनुभव हुन थाल्यो। परिवारमा व्यस्त हुनुपरेको कारण प्रष्ट छ। अर्को एउटा पनि प्रमुख कारण छ, उहाँ सक्रिय हुन नसक्नाको।
जब गोपाल दाई बित्नुभयो, राम थापा बिते, अब कसको सङ्गीतमा गाउने होला मैले भनेर अब अहिलेको सङ्गीतकारहरूमा मैले त्यत्तिको क्षमता देखिनँ। जस्तो गोपाल योन्जन दाईकोमा त आफै मल्टी ट्यालेन्टेड हुनुहुन्थ्यो, सायद शब्द उहाँको त्यत्तिकै राम्रो, स्वर पनि उहाँको त्यत्तिकै राम्रो, सङ्गीत त्यस्तै राम्रो होइन। त्यस्तो सङ्गीत दिने अब मैले कहाँ पाउँछु? एउटा दिव्य दाई हुनुहुन्थ्यो, दिव्य दाई पनि बितिहाल्नुभयो, धनञ्जय थापा हुनुहुन्थ्यो, उहाँ पनि बित्नुभयो। ती राम्रो राम्रो सङ्गीतकारहरू, नाति काजी दाई हुनुहुन्न, यस्तो राम्रो सङ्गीत दिने होइन, शिवशङ्कर दाई हुनुहुन्न। अनि अब मैले कसको सङ्गीत गाउने, अब म गाउनु अब यत्तिकै हो, अब म गाउँदिनँ होला भनेर म बसिरहेको थिएँ कि पहिला आफूले मनले खानु पर्यो नि त्यो सङ्गीत त, मनले खाएपछि अनि बल्ल पो त्यसमा फिलिङ आउँछ अनि त्यो गीत राम्रो हुन्छ नि। अब त्यो सङ्गीतै आफूलाई मन परेन भने, त्यो सङ्गीतले आफ्नो मन मुटु छुएन भने त त्यो गीतै हुन्न नि।
यति धेरै स्फूर्ति भरिएको जीवनमा शिथिलता छाउँदा स्वाभाविक रूपमा कलाप्रेमी सबैलाई दुःख लाग्छ। तर वरिष्ठ गायिका तारा थापाको आवाजले नयाँ गीतहरू गुनगुनाउन थालेको छ। नयाँ गीती संग्रहको योजना बुन्न थाल्नुभएकी छिन् उहाँ। उहाँको यो प्रयासले पुराना दिनहरू फर्किनेछन्। मात्र उहाँको जीवनमा होइन, समष्टिगत रूपमा संगीत क्षेत्रले नै यो आवाजको माधुर्यता फेरि पनि अनुभव गर्न पाउने भएको छ। धेरै वर्षसम्म यसरी नै नयाँ नयाँ गीतका साथमा गुन्जिरहोस्, यही आशा राख्छ कार्यक्रम जीवनका रंगहरु।
मेरो जोबन लैजा,
पर्दैन त्यो दुई दिनको,
मेरो ज्यान लैजा,
चाहिँदैन त्यो माटोको।
मेरो माया लैजा।
त्यो पुरानो हुन्न भने पछि गई फेरि त्यो कहिले छिन्दैन भने।
कार्यक्रम जीवनका रंगहरु आज वरिष्ठ गायिका तारा थापाको जीवनका रंगहरूबाट रंगियो। यसै प्रस्तुतिका साथै कार्यक्रमबाट म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।